चाहिँ मैले यस्तो यस्तो गर्दाखेरि अनि त्यो त कानुनले गर्ने हो, हामीले गर्ने होइन भनेर भन्थ्यो। तिमीलाई गिफ्ट पनि गर्थ्यो फिटमेनले होइन। त्यतिखेर चाहिँ मैले पनि बिचरा त्यो रश्मि रोए कराई गरेर पछि 6-7 महिनापछि हामीले टिकटकमै भन्दा भन्दा गरेर फिटमेनले पैसा तिराएको हो नि त हामीले। त्यतिखेर त तिमीले हामीले बोल्न मिल्दैन अनि यो दुते कुकुरले यस्तो उ गर्यो भनेको थियो। अनि त्यो कुरा मलाई झन्झन याद आयो क्या। अनि आज रबिनको बारेमा तिमीले भन्दाखेरि चाहिँ जस्तो उसको पनि त अब जस्तो यो त एउटा कन्टेन्ट हो नि त। रबिनले हेर त्यही टिकटकबाटै घर बनायो, त्यही टिकटकबाटै गाडी किनेको छ।
होइन दाइ, यस्तो
अब कुनैले फिल्म खेल्दैमा, यहाँ सुन न, कसैले फिल्म खेल्दैमा तिनीहरूसँगै बिहा त गरेको हुँदैन नि त होइन।
होइन, यस्तो दाइ, यस्तो मेरो कुरा सुन्नु न दाइ, म के भन्छ भने तपाईँले मलाई त्यतिखेर नि मुख छान्नु भएको थियो है हजुरले है।
अनि उसको अब भ्युवर्स नै सबै कुरा हो। हजुर होइन, पछि तिमीले जुन भन्यौ नि हामीले मैले बोल्न मिल्दैन, एउटा छोरी मान्छेको पीडा तिमीले बुझेनौ क्या।
मलाई होइन कि दाइ, यस्तो ब्याड वर्ड तपाईँले मलाई यस्तो ब्याड वर्ड छोड्नु भएको थियो कि
तिमीले त्यो भन्यौ, सरी त्यसको लागि बहिनी होइन, सरी पनि भने होइन, तर तिमीले एउटा छोरी मान्छेको लागि तिमीले बोलेनौ क्या, एउटा उसको छोरीको किनेको थिएन
म त कस्तो त्यो सम्झिन्छु क्या दाइ तपाईँले। होइन, यस्तो थियो क्या दाइ, त्यो समयमा के थियो भने यस्तो थियो, उहाँ जो हुनुहुन्थ्यो नि रश्मि सिस्की को हुनुहुन्थ्यो होइन, उहाँसँग मेरो पर्सनल्ली कुरा नै भएको थिएन पहिलो कुरा। अनि अर्को कुरा उहाँलाई मैले चिनेको पनि थिएन नि त। यो भनेको त मैले नजिकबाट निहालेको मान्छेको थियो नि त। अब तपाईँहरूसँग तपाईँ बोलिदिनु भयो त्यो विषयमा राम्रो भयो होइन, तर मसँग
त्यतिखेर होइन। जस्तो फिटमेन्टसँग त क्लोज थियौ नि त, तिमीलाई गिफ्ट हान्थ्यो, तिमी फिटमेन्ट त क्लोज थियो नि त।
होइन, तर होइन फिटमेन्ट दाइसँग त म कनेक्ट भएँ अरे, तर जो हुनुहुन्थ्यो उहाँ जो भिक्टिम हुनुहुन्थ्यो उहाँसँग त म कनेक्ट थिएन नि त।
अनि उसको जेठी बुढी, उसले त अर्काको बुढी नेपालमा अमेरिकामा तिनवटा छोरा छोरीको बुढी भगाएर लगेको थियो। त्यो कन्डिसनमा तिमीले सबै बुझ्थ्यौ नि त।
सुन्नु नि दाइ, जोसँग म कनेक्ट छैन, जसको विषयमा मलाई राम्रोसँग थाहा छैन, म त्यो आधिकारिक कुराहरू नभइकन म बोल्दिनँ क्या दाइ, सरी यसको लागि है। तर मलाई जो एकदम नजिकबाट जसलाई मैले नजिकबाट निहालेको छु उहाँको विषयमा थाहा भयो भने चाहिँ म बोल्छु होइन। फेरि त्यत्तिकै बोलेर पनि भएन, अहिले आधिकारिक कुराहरू हुँदाखेरि त मलाई कतिवटा आरोपहरू आएको छ, त्यही भएर आधिकारिक कुराहरू थाहा नभएको भएर चाहिँ मैले त्यतिखेर नबोलेको पहिलो कुरा। अनि
सरी, मेरो त्यही एउटा मात्रै क्वेसन याद आएर मैले तिमीलाई त्यो भन्न आएको। अनि तिमी खानासाना खाँदै अब यस्तो होइन, तर त्यतिखेर पनि एउटा छोरीको लागि होइन फी चाहिँ नतिरिकन फी तिरिसकेको भन्यो पछि 8 महिनापछि।
ठिकै छ दाइ, तर मलाई एउटा मलाई हजुरले बोलिदिनु भयो नि त दाइ, त्यो समयमा तपाईँले बोलिदिनु भयो।
तर तिमी त्यतिखेर अब एउटा छोरी भएर छोरीको पीडा बुझेनौ भन्ने कुरा मात्रै हो होइन। तिमी पनि अहिले अनि यो कुरा
होइन होइन दाइ, म बुझ्छु त्यो कुरा, तपाईँले भनेको कुरा बुझ्छु कि, तर के भने मैले भनिहालेँ नि मसँग आधिकारिक प्रमाण र म कोही मान्छेसँग नजिकमै छु अनि उसको विषयमा मलाई सबै थाहा छ भने मात्रै बोल्छु भनेर मैले भनेँ नि दाइ। अब तपाईँहरूलाई थाहा थियो, तपाईँहरू बोलिदिनु भयो नि त, चिन्नु भएको थियो, नजिकबाट निहाल्नु भएको थियो। अब मलाई त्यो विषयहरूमा केही थाहा थिएन, थाहा नभए पछाडि थाहा नभएको कुरामा बोल्नु पनि हुँदैन कि दाइ, गाह्रो पर्छ, त्यही भएको हो।
अब होइन, अब अपने उसले फिटमेनले त तिमीलाई गिफ्ट हान्थ्यो नि त, बाघ साग हान्थ्यो, अनि गिफ्टको लागि चाहिँ नबोल्नेको जस्तो होइन।
होइन होइन, गिफ्ट हाने पनि नहाने पनि उहाँसँग।
होइन, उसलाई त तिमी त्यो मान्छेले त सबै थाहा छ नि उसको बुढी हो यस्तो हो भनेर। एनिवे तिम्रो र रबिनको राम्रो पहिलादेखि नै दाजुभाइ जस्तो एउटा सम्बन्ध थियो होइन, भिडियो सिडियो पनि बनाउँथ्यो।
हजुर, अहिले पनि छ दाइ, त्यस्तो नेगेटिभ केही पनि छैन।
अनि तिमीलाई अनि यो अब टिकटक हो, यहाँ सुन, टिकटक हो, पनिसमेन्ट गेम खेल्छ कतिले के गर्छ।
अहिले पनि म एउटा
अहिले तिमी अब सेटल भएर अब हाम्रो ऊ जुवाइसँग उता युकेमा छौ, उसको रबिनको भनेको त्यही अहिले भर्खर गीत पनि आएको छ राम्रो, युट्युबमा पनि मिलियन क्रस भएको छ होइन। उसको केरियरै त्यही हो क्या। त्यो हुँदाखेरि तिमीले पनि भाउजूले पनि बुझेको हुन्छ, अन्डरस्ट्यान्डिङ।
होइन होइन दाइ, बिचरा बुझ्नु त्यस यता हेर्नुहोस् न, सुन्नु त, हजुरले उहाँको उयो गर्नुभयो कि पहिला छोरी मान्छेको बारेमा बोल्ने तपाईँ हो भनेपछि मैले अहिले छोरी मान्छेको विषयमा बोल्दाखेरि हजुरले पनि एक्सेप्ट गर्नुपर्छ कि सबै कुरालाई, किनकि तपाईँ पहिला पनि छोरी मान्छेको बारेमा बोल्नुभयो नि त।
अब अँ मलाई चाहिँ कस्तो चित्त नबुझेको भने लाइक अब चित्त नबुझेको कारण चाहिँ कस्तो भने तिमीलाई गिफ्ट गर्ने मान्छेको बारेमा चाहिँ छोरा मान्छेको सपोर्ट लियो त्यतिखेर, अनि एउटा छोरी नेपालमा भएको स्कुलको फी धरी नतिर्दाखेरि त्यो बारेमा चाहिँ आवाज उठाएनौ। अहिले पनि अब हेर्ने भने सबै तिमी छोरी मान्छेको बारेमा बोल्छौ भने एउटा पाण्डेको ज्वाइँ भन्ने जापानको छ, अब चिनेको मतलब हुन्छ नि, एउटा सबैको बारेमा बोल्ने भने एउटा आवाज उठाऊ।
होइन हो दाइ, यो दाइ त सुन्नु न,
अब चिनेकै हो अब त्यो होइन, मलाई कति छ नि त यहाँ कति पीडित छ छोरी मान्छेबाट पनि, कतिले के गरेको छ होइन।
सुन्नु न, मैले भनिहालेँ नि दाइ, म जोसँग कनेक्टेड छु, जोसँग मलाई सबै कुराहरू, मलाई आधिकारिक कुराहरू थाहा हुन्छ उसको विषयमा मात्रै बोल्छु क्या। म त्यो थाहै नभइकन त्यो अब म आफै भिक्टिम खोज्दै त हिँड्दिनँ नि त। अनि अब फेरि अर्को कुरा हजुरले छोरी मान्छेकै विषयमा बोलेको भएर
होइन मतलब अब तिमी पनि जस्तो अलिअलि पढेको एजुकेटेड नै छौ होइन, सोसियल मिडिया धेरै भयो चलाएको, अनि कस्तो को कस्तो के कस्तो भन्ने कुरा राम्रोसँग बुझेको छौ होइन, अप एन्ड डाउन देखेको छौ तिमीले पनि यो गरेको छ।
अन्त त्यही बुझेरै बोलेको दाइ म।
ल thank you so much तान्देऊ बहिनी है, एकदम म चाहिँ खुसी छ तिमीलाई।
दाइ, तर म एउटा क्वेसन सोधौँ हजुरलाई नि।
सोध सोध।
भन त।
तर मलाई त्यतिखेर हजुरले जुन यस्तो सुन्नै नसक्ने छाडा शब्द बोल्नु भएको थियो नि, मलाई कस्तो मन दुखेको थियो।
त्यो यस्तो भयो, मैले तिमीलाई सरी सरी बहिनी होइन, त्यसको लागि अब सरी पनि भन्न पाएन लङ टाइम। तर मेरो मनमा पनि लास्टै चित्त दुख्यो क्या। गिफ्टिङ हान्दाखेरि चाहिँ छोरी मान्छे एउटा नेपालमै भएको एउटा विदेशमा बुढा गएर अर्काको बुढी लगेर छोरीको स्कुल फी नतिरी अलपत्र बनाएको छ। अनि त्यसको बारेमा गिबिना बोल्देऊ भन्दाखेरि चाहिँ त्यो कानुनले हेर्ने हो दाइ, तपाईँलाई के मतलब, कानुन छ त नेपालमा, कानुनी उपचार गर्ने हो, हामीले बोल्न मिल्दैन भन्यो क्या। अनि त्यो कुराले चाहिँ मेरो मनमा पनि चित्त दुख्यो क्या। जस्तो हेरेर अब आफ्नै छोरी मान्छे हिजोको दिनमा गिबिनाले त सबैलाई सहयोग गर्दै हिँडेको, राम्रो आवाज उठाउँदै हिँडेको छु यो दुखी गरिब पीडितको लागि भन्ने हुँदा त्यतिखेर चाहिँ I feel hurt होइन। अनि त्यो आवेशमा त्यस्तो निस्क्यो होला, सरी फर that है। अनि खुसी ल, thank you.
हस् दाइ, मलाई एकदम आज चाहिँ खुसी लाग्यो, किनकि मलाई त्यो बेलामा चाहिँ एउटा दाइ भएर मलाई यति अहिलेसम्म जिन्दगीमा कसैले नछोडेको छाडा शब्द हजुरले छोड्नु भएको थियो नि त।
होइन, सरी।
अनि मलाई अहिलेसम्म याद थियो कि, अनि आज नि मैले हजुरलाई देखेँ।
तर तिमीले पनि बुझ्यौ नि किन मैले त्यस्तो वर्ड निस्काल्यो होला भनेर आवेशमा त्यो त्यतिखेर निस्क्यो।
हो, त्यो आवेशमा आएर हजुरले भन्नुभयो दाइ, तर प्लिज है, मान्छेलाई कहिल्यै नबिर्सिने गरेर त्यस्तो शब्द चाहिँ छोरी चेलीबेटीलाई नबोल्नु कि त, बरु अरू जे बोल्दा नि हुन्छ।
नभन्नु। त्यही मैले पनि तिमीलाई सजेसन चाहिँ अब जस्तो दिएको, तिमीले बोल्छौ छोरी चेलीको लागि भने सबैको लागि बोल्नु पर्यो होइन।
ल।
अबदेखि अब त्यो कन्टेन्टको लागि।
दाइ, होइन, म बोल्छु, तर आधिकारिक र मैले चिनेको छु भने त म बोल्छु दाइ, तर मलाई थाहै छैन भने चाहिँ म फेरि बोल्दिनँ नि दाइ।
ल
त्यही अब मलाई चाहिँ थाहा हुनु पर्यो, अनि त्यही विषयमा चाहिँ म त्यो सबै आधिकारिक हुनु पर्यो।
ल, हस् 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 बहिनी, ल ल म गएँ ल बहिनी, thank you so much गेस्टमा लिइदियो, एकदमै एप्रिसिएट छ बहिनी, बाई।
हस् दाइ, ल दाइ, हस् दाइ, हस् ल, thank you. Finally आज सुरज दाईसँग म बोल्न पाएँ है। मलाई नि अब कस्तो खड्किरहेको थियो लामो समयमा एकचोटि चाहिँ अब दाईले पनि आफ्नो आवेश, अब मलाई त्यो जुन हुनुहुन्थ्यो उहाँको विषयमा चाहिँ मलाई थाहा थिएन नि त, अब के छ कस्तो छ, नजिकबाट निहालेको पनि होइन र मैले अहिलेसम्म कसैको बारेमा यसरी बोलेको मान्छे पनि होइन क्या। अनि त्यही भएर मलाई यो विषयमा राम्रोसँग थाहा पनि थिएन। उति यस्तो होइन भन्दै भन्दै हुनुहुन्थ्यो क्या एकजना दाइले, कान खोलेर सुन्नु होला दाइ है। लाइक भ्युजको लागि मान्छेलाई समाजलाई विकृतिको बाटोतिर दौडाउनु पर्छ जस्तो मलाई लाग्दैन क्या। यदि त्यही इज्जत, आफ्नो मान सम्मान इज्जत सबै कुरा नसोच्ने हो भने जे पनि गर्न सकिन्छ। छोरी मान्छेले नि गर्छ, छोरा मान्छेले नि गर्छ, आफ्नो हद पनि पार गर्छ, लिमिट पनि क्रस गर्छ है। अब भने नि मैले भनिहालेँ नि, लाइक भ्युजको लागि गिर्ने नै हो भने एउटा पाकिस्तानीमा आफ्नो बुढालाई रुवाएर एउटा पाकिस्तानी केटासँग रातभरि इक्स के अरे I love you बुढा र I love बुढी भन्यो भने यहाँ मान्छेहरू यति धेरै भिड लाग्छ क्या। त्यही भएर त्यो गलत कुरा गलत बाटोलाई उयो अप्नाएर प्रोत्साहन गर्नेहरूको पनि गल्ती हो नि त। जे कुराको पनि लिमिट हुन्छ, सीमित हुन्छ, घेरा हुन्छ। कस्तो नहुने आरोप लगाउँछन् हो, हाँसो लाग्छ। अलिकति सुहाउने खालको आरोप लगायो भने त म मान्छु कि अलिकति सुहाउने खालको हो, यो कारणले गर्दा हो भन्ने खालको आरोप लगाउनु भयो भने त म मान्छु। यस्तो जय गुड दिदी, कुरा सही हो भन्दा होइन हो नि। समाजमा कस्तो हुन्छ भने अहिले पनि हाम्रो समाजमा है, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, हाम्रो समाजमा चाहिँ पहिला पहिला क्या, पहिला पहिला छोरीलाई नपढाउने चलन थियो, छोरीलाई नपढाउने चलन थियो। अनि यदि पढाइहाल्यो भने पनि छोरीलाई सरकारी पढाउने अनि छोरालाई चाहिँ बोर्डिङ पढाउने चलन थियो कि पहिला पहिला चाहिँ। अनि अहिले चाहिँ अहिले पनि मलाई वरिपरि तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न, तर मैले अहिले पनि वरिपरि देखिरहेको छु क्या। अब एउटा बुहारीले बच्चा जन्मायो भने है, बुहारीले छोरी जन्मायो भने अहिले के जन्मियो भनेर सोध्यो भने छोरी भनेर नाक खुम्चाउने क्या, अझै पनि त्यो खालको समाज छ के है। अब छोरा भन्ने बित्तिकै फुरुङ्ग हुनुपर्ने रे, छोरी भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने रे के। तर छोरीले पनि त गर्छ होइन, छोरीले पनि त आफ्नो मनको भावनाहरू, आमा बुबालाई कति माया गर्छ, कति रेस्पेक्ट गर्छ, पहिलो कुरा त्यो। अनि अर्को कुरा एउटै काम, एउटै गल्ती छोरी मान्छेले गर्दाखेरि सामान्य लाग्छ, छोरा मान्छेले गर्दाखेरि फेरि महाभारत के अरे छोरी मान्छेले छोरा मान्छेले गर्दा सामान्य लाग्ने, अनि छोरी मान्छेले गर्दाखेरि महाभारत रे क्या, फेरि महाभारत हुने रे त्यो कुरा चाहिँ। अनि फेरि अब हेर्नु न, एउटा छोरा मान्छेले चाहिँ त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ है। अब घरको बुढीलाई रुवाएर रातभरि लाइभ बसेर पुरा बुढाबुढी भनेर सबै गर्दाखेरि चाहिँ नाटक हुने रे, एउटा के भन्छ अरे एन्टरटेनमेन्ट हो कि के हो, रमाइलो हुने रे। अनि एउटा छोरी मान्छेले गर्नुपर्छ त्यही कुरा, घरको बुढालाई रुवाएर रातभरि होइन लाइभमा बसेर अर्को पाकिस्तानी केटासँग I love you र साई लभ you भन्नुपर्छ। भोलिपल्ट त्यो छोरी मान्छेलाई राम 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 है डोरी बोकेर जङ्गलतिर जानुपर्ने हो कि है, वाइफाई फ्री वाइफाईको नाम दिने हो कि अब के हो के हो क्या। म छोरी मान्छेलाई चाहिँ बसी खान दिँदैनन्, किन यस्तो भेदभाव है? भेदभाव गर्नु हुँदैन नि त। त्यही कुरा एउटै कुरा हो नि त, एउटै गल्ती हो, एउटै गल्ती दुईजनाले गरेपछि दुईजनालाई एउटै नजरले हेर्नुपर्छ कि, एउटै नजरले हेर्नुपर्छ। तर अनि मलाई त्यस्तो केही लाग्दैन साथीहरू। एउटा मर्न लागेको बिरुवा थियो, पानी हालिदिएँ है। अब पानी हालिदिइसकेपछि बाँच्छ बाँच्दैन त्यो त थाहा छैन, तर मैले आफूले गर्न सक्ने कोसिस चाहिँ गरेँ, त्यही हो। मलाई कुनै गुनासो छैन, जसले जेसुकै भन्नुहोस् है। अब भन्नेले जे पनि भन्छ, तर सत्य सत्य नै हुन्छ। अब सत्य कुरा कहिलेकाहीँ अब पहिला पहिला टिकटकमा देख्नुभयो होला, कतिजना पहिला पहिला टिकटकमा चाहिँ कति, अब टिकटकमा जे होस् नाम चाहिँ नभनिहालौँ है। अब यहाँ फेरि कस्तो छ भने नामै नभनिकन नटोकिकन भिडियो बनाउँछु कि, अब गल्ती गर्नेलाई चाहिँ के हुँदो रहेछ भने भित्रभित्र अब गल्ती नगरेकोलाई त त्यो फिलै हुँदैन नि त, नामै नटोकिकन बनाएको भिडियोले त। तर गल्ती गरेकोलाई चाहिँ के हुँदो रहेछ, ए मलाई भनेको रहेछ भन्ने हुँदो रहेछ कि। त्यो जुन पनि भिडियोहरूमा नाम नटोकिकन है फलानो यो भनेर बनाएको त छैन नि त, नाम टोकेको छैन क्या। तर के हुँदो रहेछ म त्यो त्यत्तिकै पनि त्यो पहिल्यै तर्सिने के, अब गल्ती नगरेको मान्छे त तर्सिँदैन नि त, किन तर्सिने? म एकदम सही छु, मैले कुनै गलत गरेको छैन, म किन तर्सिनु भन्ने हुन्छ, वास्ता पनि हुँदैन क्या। तर जसलाई गल्ती गरेको छ नामै टोकेर नभन्दाखेरि पनि उसलाई पहिल्यै उयो भइसक्दो रहेछ, हाँसो लाग्दो। जाऊ जाऊ, मलाई यो के भन्छ अरे, यो के भन्छ अरे, यो के अरे आँखा भएर पनि आँखा नदेख्नेहरू मलाई चाहिएको पनि छैन है। एउटा मान इज्जत सम्मानले पाएको जति पनि छ नि त्यति नै मलाई काफी छ कुरा गर्नको लागि। यो आँखा भएर पनि नदेख्नेहरू, सत्यलाई पचाउन नसक्नेहरू मेरो लाइफमा आएर मलाई ठुलो ठुलो हेरेर बस्नुपर्छ भन्ने छैन। गेट लस्ट गयो हुन्छ। शिक्षित पढे लेखेको मान्छेहरूसँग मेरो लेभल मिल्छ क्या, बुझ्नु है नि। शिक्षित पढे लेखेको जसले चाहिँ एउटा छोरी मान्छेको पीडा अर्को छोरी मान्छेले बुझ्छ होइन, त्यस्तो मान्छेहरूसँग मात्रै मेरो लेभल मिल्छ। त्यही भएर यो पढे नलेखेका होइन, अनि त्यस पछाडि आँखा भएर पनि नदेख्ने, छोरी मान्छेलाई जहिले तलपट्टि राख्ने, अनि त्यस पछाडि आफ्नो रमाइलोको लागि अर्काको घरबार भाड्ने, यस्ता यो लेभल नमिल्ने मान्छेहरू चाहिँ गयो हुन्छ। हेर्नु, म चाहिँ कसैको शत्रु बन्न चाहन्न है, म चाहिँ कसैको शत्रु बन्न चाहन्न। तर अब कसैलाई मेरो शत्रु बन्ने रहर छ भने एकदम दिल खोलेर स्वागत छ। म त त्यही हो, मलाई म चाहिँ पहिल्यैदेखि म कसैको शत्रु मलाई त बन्नै मन लाग्दैन क्या, भन्नाले यो हुँदैन। तर अब कसैलाई जानी जानी मेरै शत्रु बन्ने रहर छ भने त म के गरौँ त होइन, के गर्न सकिन्छ, सकिँदैन नि। एउटै कुरा गरेर भ्युर बटुल्न खोजेको रे सपना अधिकारी, क्वेसनै त्यस्तै आउँछ त म के गरौँ सपना सिस है। अब क्वेसन आएपछि एन्सर दिनु पऱ्यो। अब तपाईँहरूले पनि त्यस्तै खालको कमेन्ट गर्नुहुन्छ, अब टपिक्समा कुरा नगरौँ भने अब तपाईँहरू आफै सोध्नुहुन्छ, अनि गरौँ के गरौँ त नि। अब सोधे पछाडि त सोधेको एन्सर त दिनु पऱ्यो नि त नि फेरि, हो कि होइन भन्नु त। अब कि त भने तपाईँहरूले मलाई आरोप लाउनु छोड्नु पऱ्यो नबोल्नको लागि, अब आरोप लगाइसकेपछि त बोल्न पऱ्यो नि त फेरि, हो कि होइन? कि त अनि अब तपाईँले आरोप लाउनु छोड्नु पऱ्यो, त्यो विषयमा सोध्न छोड्नु पऱ्यो, होइन भने अब म त बोल्छु। You are right sis, thank you so much, thank you so much Dailekji, thank you brother. होइन, बोल्नुपर्छ नि होइन, फिलिङ्स हराओस् न, अर्काको बुढासँग बिहा गरौँ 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 टाइपको त्यो फिल आएको छ भने पनि स्वाहा होस् क्या, ओइ गिबिना मगर छ है, अर्काको बुढालाई डोरो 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 टाङ्नु हुँदैन है, फेरि बोली पो हाल्छ भन्ने खालको त्यो होस् न मान्छेलाई होइन। बोल्न त पऱ्यो के अरे, डोरो चाहिँ डाल्नु हुँदैन है, टिकटकमा कोही नबोले पनि गिबिना चाहिँ बोल्छ है फेरि भन्ने त होस् न। गुड दिदी। के खानुभएको सिस? के होला यसको नाम भन्नु त? ब्ल्याक हर्नेट ब्रदर, अँ मैले नि त्यही चाहेको ब्रदर है, तपाईँले जे सोच्नुभयो नि मैले नि त्यही चाहेको, बुझ्नुभयो? आफ्नो आफ्नो घरकैलाई प्राथमिकतामा राख्नुपर्छ। अब अलिकति अलिकति लेभल क्रस भएको थियो, अब फेरि फर्केर फेरि झकझगाइदिएको, घरमा छ है छ है छ है भनेर झकझगाइदिएको। छोरी मान्छेले कति कुराहरू सहनुपर्छ क्या, घरको श्रीमतीले कति कुराहरू सहनुपर्छ। पढे लेखेको त छँदैछ, तर आत्मनिर्भर भएन भने श्रीमानले जति गल्ती गरे पनि हस् हस् भनेर स्वीकार्नुपर्ने। अनि त्यो कुराहरूलाई हुन्छ नि मनमा राख्दा राख्दा मनमा राख्दा राख्दा कतिखेर के हुन्छ थाहा नै हुँदैन। अनि त्यो त्याग आफ्नो जीवनसाथीलाई थाहा हुँदैन कि कति कुराहरू हुन्छ है। यदि श्रीमती आत्मनिर्भर छैन भने श्रीमानले ल्याएर दिने, श्रीमानको उयो आउने भयो भने श्रीमानले जति नै गल्ती गरे पनि झुकेर बस्नुपर्ने हुन्छ क्या। त्यस्तो परिस्थितिहरू छन् कहीँ कतै। अब बोलाउँ त घरबार भाँडिने डर, अब नबोलाउँ त मनभित्र उगुस मुगुस भएर अब आफै डिप्रेसनको कतिखेर शिकार भइन्छ थाहा हुँदैन। अब फेरि आफू आत्मनिर्भर छैन, आत्मनिर्भर नभएपछि त्यही श्रीमानको आशमा बस्नु पर्यो। अब त्यो श्रीमानको आशमा बस्नलाई उसले जति गल्ती गरे पनि सहेर बस्नु पर्यो। विडम्बना, नारीको पीडा कसैले बुझ्दैन यस्तो कुराहरू, जसलाई परेको छ उसले मात्रै बुझ्छ हैन। बोल्न चाहेर पनि बोल्न नसकेको अवस्था हुन्छ कतिपय ठाउँमा। बोलाउँ पीडा नबोलाउँ पीडा हैन, दुवै जे गरे नि पीडा के, बोलाउँ पीडा नबोलाउँ पीडा। तमस्यु ब्रदर, तमस्यु गर गर, पुलिस केस गर्ने हो कि के गर्ने हो गर जाऊ, परेको खण्डमा म तयार छु। ल जाऊ, मलाई यहाँ आएर घुर्की नदेखाऊ, गर गर के के गर्ने हो गर।
हेलो हेलो, के छ गिबिना सिस्टर, खबर आराम हुँदैछ?
हजुर आरामै छु।
चिन्नुभयो मलाई?
अँ चिने दाइ।
के छ, के कति खाएको, मोटाएर कस्तो भइसकेछ त?
अँ।